सिक्किममा थुप्रै व्यापारीहरू छन् अनि किसिमको व्यापारीहरू छ र सबैलाई लाइसेन्सहरू दिइएको छ र लाइसेन्स दिएर उहाँहरूलाई व्यापार गर्न हामीले छुट दिएका छौँ। तर त्यो छुट दिएकोमा जो पनि लाइसेन्स होल्डर छ उहाँहरूले चाहिँ लाइसेन्सको मुताबिक काम नगरेको हामीले पाएकोले गर्दाखेरि आज हामीले यसरी प्रेस कन्फरेन्स राख्न कर लागेको। र सबैभन्दा पहिला मुद्दा म तपाईँलाई यो राख्न चाहन्छु कि हामीले हिजो अस्ति मात्रै भर्खरै एउटा तपाईँले नोटिफिकेसन थियो, एउटा नोटिफिकेसन निकालेको छौँ कि पब्लिक नोटिस निकालेको छौँ हामीले कि अब जति पनि सिक्किममा दोकानहरू चलाइरहेको छ र यो दोकानहरूमा चाहिँ दोकान जसको नाममा लाइसेन्स दिएको छ लाइसेन्स होल्डरले नै चलाउनु पर्छ र लाइसेन्स होल्डरले नचाहेर त्यसलाई सबलेट गरेको पाइयो भने त्यो लाइसेन्समाथि हामी कानुनी कारवाही गरिन्छ भनेर हामीले यहाँनिर राखेको छौँ। कानुनी कारवाही मात्र नभएर हामी त्यो सम्पूर्ण रूपले उहाँको लाइसेन्स चाहिँ रद्द गरिदिन्छौँ। यो किन गरिएको भनेर भने चाहिँ कानुनको मुताबिक उहाँहरूले लाइसेन्स एप्लाई गर्यो अनि लाइसेन्स एप्लाई गरेर हामी विभागले लाइसेन्स पनि दिएको छौँ उहाँहरूलाई। अनि लाइसेन्समा उहाँहरूले देख्न पर्ने टर्म्स एन्ड कन्डिसन चाहिँ यो हाम्रो लाइसेन्स हो, तपाईँले देख्नु भएको छ नि है, यो लाइसेन्स हो। यो लाइसेन्सको भित्र मध्य भागमा यहाँनिर लेखिएको छ terms and conditions of trade licence. यो ट्रेड लाइसेन्स पाएर आफ्नो दोकान खोल्दाखेरि उहाँहरूले के के टर्म्स एन्ड कन्डिसन चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा यहाँनिर राखिएको छ। र यो टर्म्स एन्ड कन्डिसनको नम्बर 8 मा लेखिदिएको छ that you should not sublet the licence to any other persons if a persons other than the licence holder or his dependent is found on 3 departmental surprise inspections, the interventions period between the inspections being not less than 2 months भनेर दिइराखेको छ। र उहाँले लाइसेन्स पाउँदा नै उहाँले एग्रिमेन्टमा गरिराखेको छ, टर्म्स एन्ड कन्डिसन राखिदिएको छ कि सबलेट गर्नु पाउँदैन। तर अहिले हामी देखेको छौँ कि अब बजारतिरमा यथाशीघ्र धेरै जसो लाइसेन्सहरू चाहिँ सबलेट गरेर आफूले नचाहेर अरूलाई दिइरहेको, अनि एउटा मान्छेको धेरैवटा लाइसेन्स, अनि यहाँ चाहिँ अब व्यापार भयो, व्यापारमाथि पनि अझै व्यापार भयो, किनकि हामी उहाँहरूलाई दोकान चलाउने उहाँहरूलाई दुःख छ, साँच्चै उहाँ अब सेल्फ सस्टेन गर्ने भन्ने विचार लिएर हामीले उहाँलाई लाइसेन्स दिएको। तर त्यो लाइसेन्स चाहिँ उहाँहरूले के गर्यो भने कसैलाई किरायमा दियो, किरायमा दिएर आफूले दोकान चाहिँ चलाएन, आफू चाहिँ घरमा बसी बसी किराय उठाएर उहाँहरू खाने भएकोले गर्दाखेरि यहाँनिर सबैभन्दा ठुलो कुरा चाहिँ यसरी बाहिरको मान्छेलाई हामीले लाइसेन्समा किराय दियो, भित्रको मान्छेलाई दिएको भए पनि एउटा कुरा थियो, सिक्किमभित्रको मान्छेलाई लाइसेन्स सबलेट गरे पनि एउटा कुरा थियो। तर अब अन्जान व्यक्ति जसको केही आइडेन्टिफिकेसन पनि छैन, कहाँदेखि आएको, को हो, के हो, केही अत्तो पत्तो छैन, त्यस्ता व्यक्तिहरूलाई लाइसेन्स दिएकोले गर्दाखेरि यो लाइसेन्सलाई अब हामीले चाहिँ पूर्ण रूपले हेरेर निगरानी गरेर चाहिँ अब यसलाई चाहिँ जस्तो लाइसेन्सको टर्म्स एन्ड कन्डिसन छ त्यसैको मुताबिक चाहिँ हामी कारवाही गर्ने भनेर हामीले यो आज तपाईँलाई बोलाएको, निम्ताएको र तपाईँहरू आइदिनु भयो। र एउटा यो कुरा भयो। अब अर्को कुरा, अब थुप्रै कुरा छ यहाँ तपाईँकोमा, यो जानकारी सायद तपाईँलाई कतिलाई याद होला, कतिलाई याद छैन होला। लाइसेन्स प्राप्त गरेको मान्छेले दोकान चलाउँदाखेरि आफू स्वयं बस्न पर्ने दोकानमा, अर्थात् आफू छैन भने आफ्नो घरको कोही पनि फ्यामिली मेम्बर हुनुपर्ने, यो प्रोभिजन छ। अनि यो प्रोभिजन त उहाँहरूले मेन्टेन गरेकै छैन। र यसो गर्दाखेरि अब हाम्रोमा मेन्टेन नगरेर यसरी बाहिरको मान्छेलाई, अब अन्जान मान्छेलाई किरायमा दिएकोले गर्दा चाहिँ यहाँनिर कुनै किसिमको क्राइम भयो, कुनै किसिमको घटी बढी भएको भने त्यसलाई हामीले ट्रेस आउट गर्नु पनि साह्रो पर्ने है। अर्को कुरा अब सिक्किम बोर्डर स्टेट हो, बोर्डर स्टेट भएपछि सिक्किममा पिसफुल मेन्टेन गर्न हाम्रो ठुलो भूमिका रहनुपर्छ र यसले गर्दा पनि अब हामीले चाहिँ यसरी बाहिरको अन्जान मान्छेलाई चाहिँ भित्राउन नदिने, अर्थात् सिक्किममा इन्फ्लक्स बेसी बढेर गइसकिसक्यो। यो इन्फ्लक्स बेसी भएकोले गर्दाखेरि सिक्किमकै जनताहरू अलिकति असुरक्षित भएको महसुस अहिले गरिरहेको छ। र यसले गर्दा चाहिँ अब हामी स्ट्रिक्टली यसरी यो बाहिरबाट आएको मान्छेलाई यहाँ जथाभावी यहाँनिर बस्न नदिने र यदि बस्नुपर्छ भने कानुन मुताबिक उहाँहरूले कसरी बस्नुपर्छ, उहाँहरूकोमा के के कुराहरू हुनुपर्छ र हामी सरकारलाई लिगली उहाँहरूले के के चाहिँ हामीलाई दिनपर्छ, यी सबै कुरा पुख्त जानकारी भएर मात्रै उहाँहरू चाहिँ भित्र बस्न पाउँछ। र यसरी अब हामी ज्यादातर अब बाहिरको मान्छे भएकोले गर्दाखेरि चाहिँ इन्फ्लक्स बढेकोले गर्दा चाहिँ हामीले यसलाई कन्ट्रोल गर्नको लागि पनि हामीले एउटा जरिया यो लाइसेन्स हामीले हेरेको थियौँ र तपाईँहरूलाई बोलाएको। अर्को कुरा तपाईँहरूको 2012मा लाइसेन्स दिँदाखेरि यहाँ एउटा प्रोभिजन राखेको थियो कि दोकानमा आफू बसेन भने पनि कोही
12
12
12
11
मुनिम
2012मा एउटा सर्टिफाइड गरेर लेबर डिपार्टमेन्टले सर्टिफाई गरेर चाहिँ मुनिम राख्नु पाउँछ भनेर त्यो राखेको थियो, त्यो एउटा क्लज राखिदिएको थियो र उहाँहरूले मुनिम पनि राख्दै थियो। तर त्यसैलाई फेरि 2014मा त्यसलाई त्यो नोटिफिकेसनलाई काटेर अब 2014मा चाहिँ उहाँले एउटा नोटिफिकेसन निकालेको छ, एमेन्डमेन्ट गरेको छ र 2 नम्बरमा रुल 5 को 2 नम्बरमा लेखिदिएको छ, in the Sikkim Trade License and Miscellaneous Provision Amendment Rules 2011 hereinafter referred to as the said rules in sub rule 5 of rule 5 after the word business, the word or such other persons who had been duly registered as the workman by the Department of Labor, Government of Sikkim,
And any other.
and any other appropriate authority said to be omitted. 2014मा कुनै पनि दोकानमा अब उहाँहरूले मुनिम पनि राख्नु पाउँदैन लाइसेन्स होल्डरले। यो अलरेडी स्ट्यान्डिङ नर्म्स हो, स्ट्यान्डिङ कानुन हो। र यसैले गर्दा पनि अब कुनै पनि दोकानमा कसैले पनि मुनिम राखेर पनि आफ्नो दोकान चाहिँ चलाउन पाउँदैन। र यी सबै कुराको कानुनले सिक्किमलाई सबै कुराहरूमा बचाएर राखेको छ, सिक्किमे जनतालाई बचाएर राखेको छ, सिक्किमको गरिमामयलाई बचाएर राखेको छ। तर यति हुँदाहुँदै पनि यो चाहिँ कार्यान्वयन नभएको कारणले गर्दा चाहिँ आज मलाई यो जुन अब जिम्मा दियो, यो डिपार्टमेन्ट जिम्मा दियो र डिपार्टमेन्ट जिम्मा दिएको मुताबिक चाहिँ मैले कानुनले डिपार्टमेन्ट कसरी चल्दैछ र कानुनको मुताबिक चाहिँ डिपार्टमेन्ट चाहिँ चलाउनु पर्छ भन्ने हेतु लिएर आज यो हामी कुरा गरेका छौँ। र अब चाँडै हामी विभिन्न सहर बजारहरूमा हामी जान्छौँ र हामी चेक गर्छौँ, हाम्रो विभागीय अफसरहरू जान्छ, चेकिङ हुन्छ र चेकिङ हुँदा चाहिँ यसरी सबलेट गरेको र यो कानुनले जति लाइसेन्सको कानुनमा उहाँहरूले जति चिजको सुविधा उहाँले पाउनु भएको छ त्यति मात्र उहाँले गर्न पर्यो। र यो हामीले सोचेर चाहिँ आज तपाईँलाई बोलाएको। र सिक्किममा चाहिँ अब हामी लाइसेन्स सबलेट गर्न नदिने अनि सिक्किममा धेरै पढालेखा भएको युवा भाइ बहिनीहरू आएको छन्, अनइम्प्लोइड भएर बसेका छन्, सबैले व्हाइट कलर जब मात्रै हेरिरहेको छ र व्हाइट कलर जब कुनै पनि सरकारको दायराभित्र रहन सक्ने कुरा होइन। र जनतालाई आउने पिँढीहरूलाई यो पनि एउटा ढोका खोलिदिउँ कि उहाँहरू पनि बिजनेसमा पसोस् र आफ्नो जीविका चलाएर जाओस् र सिक्किमको मालिक सिक्किमे जनता नै बनियोस् भन्ने पक्ष लिएर हेतु लिएर यो हामीले राखेका छौँ। र अब यसमा अरू के छ तपाईँहरूको?
यहाँनिर उहाँहरूकोमा यो अन्डरटेकिङ चाहिँ उहाँले दिएको हुन्छ। लाइसेन्स लिएर उहाँले पनि आफ्नो आफैले पनि अन्डरटेकिङ दिएको हुन्छ। त्यो अन्डरटेकिङ्समा अब अन्डरटेकिङ्स फर ट्रेड लाइसेन्स हेर्नुहोस्, अब हामी अलिकति मान्छे बदमासै हुन्छ नि, अलिक कहीँ न कहीँ त अलिकति टेढामेढा गरिहाल्छ। र त्यसमा उहाँले लेखिदिएको छ "And that I shall not sublet the license issue to me" भनेर उहाँले अन्डरटेकिङ पनि दिएकै छ। र त्यसले गर्दाखेरि तपाईँहरूको मार्फत म यही बिन्ती गर्न चाहन्छु कि सम्पूर्ण जसले पनि सबलेट गरेका लाइसेन्स होल्डर छ, उहाँहरूले आफै आएर लाइसेन्स सरेन्डर गरिदिनु भयो भने चाहिँ हामीलाई बडो सुविधा हुन्छ। उहाँहरूले लाइसेन्स सरेन्डर गर्नु भन्नु मतलब उहाँहरूको रोजीरोटी जानु होइन, उहाँहरूले सिक्किमलाई बचाएर लानु हो। एउटा लाइसेन्स एकजना मान्छेले हामीलाई सरेन्डर गर्छ भने चाहिँ 1000 सिक्किमे जनताको उपकार गर्नु। र यसले गर्दा म यहाँ तपाईँहरूको मार्फत म सबै लाइसेन्स होल्डरलाई हामी भन्न पनि चाहन्छौँ कि यसरी सबलेट गरेर इलिगल दोकान जसले चलाउँदैछ, यो चाँडोभन्दा चाँडो आफै बन्द गरिदियोस्। र भोलिको दिनमा हामी गएर त्यो माथि कारवाही गर्नु पर्दाखेरि उहाँहरूलाई नमिठो होला, होइन? अब हामीले गरी खानु दिएन भन्छ होला। हामी गरी खान दिने हो, तर आफै गर्न पर्यो, सब कुरो आफै गरिदिनु पर्यो। अनि यो सबै कुरा गर्नुको चाहिँ के हो भने अब सिक्किमको जनतालाई हामीले अपर्च्युनिटी पनि क्रिएट गरिदिनु पर्ने हुन्छ। जबसम्म सिक्किमको जनताले अपर्च्युनिटी पाउँदैन र अपर्च्युनिटी पाएन भने उहाँहरू व्यस्त व्यस्त आफ्नो जीवनलाई स्थिर रूपमा चलाइराखेको हुन्छ भने चाहिँ अब हाम्रो काम हो अपर्च्युनिटी क्रिएट गरिदिने र सम्पूर्ण जनताको काम हो यो अपर्च्युनिटीलाई ग्रिप गरेर आफ्नो जीवनलाई बढाएर लानुपर्ने र सिक्किमलाई बचाएर लानुपर्ने। र यो कुरा म तपाईँहरूसँग भन्न चाहेको। र आजसम्म हाम्रो युडिडी सहरी विकास विभागमा लाइसेन्स कति चाहिँ सप्लाई कति चाहिँ दिएको छ भन्ने कुरामा म तपाईँहरूलाई बताउन चाहन्छु कि टोटल ट्रेड लाइसेन्स आजसम्म हामीले टिल डेट हामीले कति दिएको छौँ भने चाहिँ 9449वटा हामीले ट्रेड लाइसेन्स दिएको छौँ। अर्को 190वटा हकर्स लाइसेन्स दिएको छौँ हामीले है।
यो सर गान्तोक सराउन्ड एरियाभरि,
जम्मै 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 यो नाम्ची म्युनिसिपल, सिङताम नगर पञ्चायत, हजुर, जम्मै जम्मै सिक्किमभरिको
पुरा सिक्किमभरिको सर।
एकखेप फेरि भनिदिनुहोस् न त्यो नम्बर।
यो 9449 ट्रेड लाइसेन्स अनि 190 हकर लाइसेन्स। अनि अब म तपाईँहरूलाई अलिकति अझै जानकारी पनि दिन चाहनु पर्यो। अब हकर्स लाइसेन्स, हकर लाइसेन्स चाहिँ त्यो पुरानो सिस्टममा थियो। हकर्स भन्नु मतलब चाहिँ आज यहाँ व्यापार गर्नु, भोलि अर्को सहरमा, किन थुप्रै हाटै पछि गएर हकर्स गर्थ्यो नि। उहिले त जोङ्गामा पुरा लोड लगेर होइन, गाडीमा लोड लगेर उहाँले जहाँ जहाँ हाट लाग्छ त्यहाँनिर उहाँहरूले ट्रेड लाइसेन्स, त्यहाँनिर उहाँहरूले दोकान थाप्थ्यो, त्यसलाई चाहिँ हकर लाइसेन्स भनिन्थ्यो, हक होइन। तर अब अहिले चाहिँ भने अब सिक्किममा त्यस्तो हकर अर्थात् हाट हुँदैन, सबै ठाउँ एकै दिनको हाट हुन्छ। र त्यसले गर्दा चाहिँ अब यो हकर लाइसेन्स पनि अब हामी बिस्तारै बिस्तारै हामी यसलाई पनि हामी एमेन्डमेन्ट गरेर हकर लाइसेन्स अब बन्द गरेर त्यसलाई पनि हामी ट्रेड लाइसेन्समै हामी परिणत गर्ने कोसिस गर्दैछौँ। किनकि अब हकर छैन पनि किन हकर राख्नु होइन। अनि यसबाट पनि हकर लाइसेन्सबाट पनि धेरै मान्छेहरू बाहिरको त्यो हिसाब किताब नभएको मान्छेहरू आएर हकर लाइसेन्स लिएर चाहिँ उहाँले बसेको गरेर हामीले यहाँ बिजनेस गरेको हामीले चाल पाएको छौँ र यसलाई पनि हामी चाँडै हामी बन्द गर्नेवाला छौँ। यो तपाईँलाई हामी जानकारी दिइरहेका छौँ। र अब यसमा हाम्रो जनताले पनि हामीलाई सपोर्ट गरिदिनु पर्यो, जनता पनि हामीसँग लाग्नु पर्यो। हामी सरकार जनताको लागि हो, हामी सिक्किमे सरकार, सिक्किमको सरकार, जनताले हामीलाई ठुलो भरोसा दिएर हामीलाई पठाएको छ र हामी सिक्किमको सरकारमा आएर सिक्किमको जनतालाई हामीले सम्पूर्ण रूपले उहाँलाई सुरक्षित राख्न चाहन्छौँ। अनि सिक्किमको पढालेखा भएका भाइ बहिनीहरूले आफैले नै गरी खान सक्ने कामयाबी बनाउँ भन्ने हामी पक्षमा छौँ।
नन ट्रान्सफरेबल
अब हजुर, अब तपाईँले यो हेर्नुहोस् है, दोकान जाँदाखेरि उहाँले आफ्नो एग्रिमेन्ट पनि दिएको हुन्छ है,
होइन, यो त allotment of shop allotment
ए हजुर, agreement दिएको हुन्छ। हेर्नुहोस्, त्यो एग्रिमेन्ट उहाँले पढ्दै पढ्दैन। अब यहाँ तपाईँको लाइसेन्स हक, लाइसेन्स सबलेट जुन चाहिँ कुरा आयो, तपाईँको लाइसेन्स सबलेट मात्रै होइन, लाइसेन्स मात्रै सबलेट गर्दैन। हामी जस्तै बजार बजारमा हामीले बिजनेस सेन्टर हामीले राखेका छौँ है, बिल्डिङहरू बनाएको छौँ, घर बनाएको छौँ, त्यहाँ हामीले एलटमेन्ट दिएको छौँ।
दोकान चलाउँछु भनेर उहाँले हामीलाई एप्लाई गरेको छ, उहाँहरूको नाम हामीले दोकान दिएको छौँ, त्यहाँ पनि उहाँले आफ्नो दोकान नचलाएको छ, त्यो पनि सबलेट गरेको छ, त्यो दोकानहरू पनि सबलेट गरेको छ। र अब त्यो दोकान सबलेट गर्ने मान्छेलाई पनि हामी कारवाही गर्छौँ, किनकि यहाँ हामीले यसको एग्रिमेन्टमा उहाँहरूले सबलेट गर्नु पाउँदैन, बेच्नु पाउँदैन, सबै दिएको छ। र अब हामी यो पनि हामी हेर्दैछौँ। र अब यदि त्यो सबलेट गरेर अर्थात् कसैलाई दिएर त्यो दोकान चाहिँ कसैलाई दिएको छ भने र त्यो जसले दोकान चलाउँदैछ, चलाउँदै गरेको मान्छेकोमा सिक्किमको कागजपत्र छ, सिओआई छ, सिक्किम सब्जेक्ट छ, डोमिसाइल छ, होइन, पर्चा छ, आरसी छ, whatever it is, either 26 April 1975 देखि उताको कुनै पनि सरकारी कागजपत्र, कुनै पनि एउटा डकुमेन्ट ल्यायो भने उहाँलाई हामी त्यो जसले चलाउँदै गरेको दोकान छ त्यसैको नाममा दिने, हामी सबलेट गर्नेलाई हामी त्यो पनि हामी काट्छौँ। किनकि उहाँहरूले त्यो पहिला दोकान थाप्दै उहाँहरूले भनिसकेको छ, उहाँले एग्रिमेन्टमा उहाँले साइन गरिसकेको छ कि मैले सबलेट गर्नु पाउँदिनँ भनेर उहाँले गरिसकेको छ। भनेपछि अब दोकान पनि उहाँले सबलेट गरेको गर्दाखेरि चाहिँ अब त्यो पनि हामी बन्द गरिदिँदैछौँ। यो पनि तपाईँहरूको मार्फत उहाँहरूलाई जानकारी दिन चाहन्छु र जसले पनि त्यसरी गरेको छ त्यो हामी चलाइदिने। अर्को कुरा, कतिले दोकान पाएको छ, दोकान पाएर दोकान चाहिँ सबलेट गरिराखेको छ अनि सरकारले दिने कर पनि तिरेको छैन। हामी 2000, 3000, 4000 कति हामी उहाँहरूलाई 4000 त छँदै छैन, म्याक्सिमम् 3000सम्म छ दोकानको किराया हामीले दिएको छौँ उहाँहरूलाई, एलटमेन्ट गरेको छौँ हामीले ग्राउन्ड रेन्ट होइन, अब दोकानको हामी
ग्राउन्ड रेन्ट छ।
Rent, monthly rent.
जस्तै दोकान रेन्ट हामी बनाउँछौँ नि है, मन्थली रेन्ट, अब त्यो दिएको छौँ।
ओके।
त त्यो पनि उहाँहरूले नचलाएर चाहिँ त्यो चाहिँ अर्कोलाई दिइराखेको छ, उनीहरूले धेरै दाममा उहाँहरूले किराया दिइरहेछ त्यो रुमको दाम। अहिले यहीँ लालबजार हेऱ्यो भने धेरै उच्च दाममा उहाँले दिइरहेको छ उहाँलाई लाइसेन्स दोकान चलाउनु होइन। गर्दाखेरि चाहिँ अब त्यो पनि हामी उहाँहरूलाई बन्द गर्ने, किनकि हामीलाई त्यो त उनीहरूले दिएन दिएन, हाम्रो कति दिनुपर्ने त्यो कर हामीलाई दिएको छैन, उसले किराया चाहिँ उठाउँदै खाइराखेको छ। 2000 तिर्नुपर्ने ठाउँमा 2000 पनि नतिर्ने, सरकारलाई रेभेन्यू पनि नदिने, अनि उहाँले चाहिँ 10,000सम्म दोकान चाहिँ दिइराख्ने र त यस्तो बदमासी पनि भइराखेको छ। र अब यी सबै कुराबाट चाहिँ हामी डिपार्टमेन्टलाई मुक्ति दिने, डिपार्टमेन्टले उहाँलाई मुक्ति दिने, अनि जसले चलाउँदैछ त्यसकोमा त्यो कुनै खालको कुनै पनि प्रकारको एमङ देम अल जो चाहिँ हामी सिक्किममा भएको डकुमेन्ट्सको यीमध्ये कुनै पनि एउटा आइदर आरसी अर सिक्किमको पर्चा, बारीको पर्चा or domicile, COI, Sikkim subject, whatever it is, अनि त्योभन्दा 75 सालभन्दा 26 अप्रेल 1975 देखि उताको कुनै पनि एउटा कागज धुरी खजाना नै किन नहोस् र त्यही पनि दियो भने हामी उहाँलाई नै दिने त्यो दोकान। अनि यदि त्यो सबै कुरो छैन फेरि उहाँलाई पनि हामी नदिने। अनि त्यो दोकान हामी सिज गरेर हामी त्यहाँ फेरि अब नयाँ सिक्किमको कागजपत्र भएको मान्छेलाई हामी त्यो दोकान एलर्ट गरिदिन्छौँ ताकि उहाँले आफै चलाउनु परोस्, चलाओस्। र यसो गरेर हामी यो अब हामीले काम हामी कारवाही सुरु गरेका छौँ। र आज तपाईँलाई बोलाएको चाहिँ यसैको लागि हो कि यो कुरा चाहिँ सम्पूर्ण सिक्किमको जनताले सुनोस्, चाल पाओस् र उहाँले हामीलाई मद्दत पनि गरोस्। अनि जसले लाइसेन्स होल्ड गरेको छ उहाँहरू स्वयं आफैले चलाउने हो भने चलाउन थालिहालोस्। अनि हामी जाँदाखेरि अरू कसैले चलाएको पाए चाल पायो भने चाहिँ हामी त्यति नै बेला बन्द गर्छौँ। सायदै सिक्किमको धेरैवटा दोकान चाहिँ बन्द हुन्छ होला, धेरै बन्द हुन्छ होला। र त्यति बेला चाहिँ उहाँहरूले अब हामीलाई यो नभन्नुहोस् कि हामीलाई गरी खानु दिएन चाहिँ हामीलाई नभन्नुहोस्, हामी गरी खानु दिने हो यदि आफै गर्छ भने चाहिँ। तब हाम्रोमा चाहिँ अब इजी अर्निङपट्टि हामी लागिरहेको छौँ नि, हाम्रो मान्छे चाहिँ। र अब यो इजी अर्निङमा होइन, हामी चाहिँ खुद गरी खानुपर्छ, हर एक कुरा आफै गरी खानुपर्छ। इभन म त यो पनि भन्न चाहन्छु कि हर एक काम, लेबर कामदेखि लिएर ठुलो ठुलो काम पनि हामी आफै गर्नुपर्छ, तब पो हामी अलिकति सेल्फ सस्टेन हुन्छौँ होइन। अब बाहिरको मान्छेले आएर यहाँनिर काफी पैसा कमाएर जान्छ भने होइन, कहाँको कहाँको मान्छेलाई कमाएर जान्छ, हामी यहाँको मान्छेले किन गर्न सक्दैनौँ त भनेर चाहिँ हामी यो अपर्च्युनिटी हामी उहाँहरूलाई दिन चाहन्छौँ। र तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरू यसरी आइदिनु भयो, तपाईँहरू आएर हाम्रो विभागले गर्नुपर्ने कुरा, हामीले लिनुपर्ने एक्सनमाथि तपाईँहरू आइदिनु भएको लागि तपाईँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म सँगसँगै तपाईँलाई के भन्न चाहन्छु भने यो लेबर डिपार्टमेन्टबाट जति पनि लाइसेन्सहरू गएको छ हामी त्यहाँ पनि चेक गर्दैछौँ। अब लेबर डिपार्टमेन्टले लेबर भन्दै उहाँले जुन चाहिँ एउटा रिसिप्ट दिएको छ त्यो रिसिप्ट पनि सही ढङ्गमा हुनेछ। म यो होइन कि मेरो त्यो जम्मै काम गर्ने अर्थात् दोकानदारलाई मात्रै हामीले यो साह्रो पारेको होइन, म विभागीय कर्मचारीलाई पनि म यही कडा गर्न चाहन्छु, यस्तै प्रकारले कडा गर्न चाहन्छु कि अब हेर्न पर्यो, उहाँहरू खुदै गएर लाइसेन्स रिन्यू गर्दाखेरि उहाँहरू फिजिकल भेरिफिकेसन गर्न पर्यो। त्यो टर्म्स एन्ड कन्डिसनै छ, फिजिकल भेरिफिकेसन गरेर मात्रै उहाँलाई लाइसेन्स चाहिँ रिन्यू गर्नु पर्यो, लाइसेन्स दिनु पर्यो। अनि त्योभन्दा पहिला उहाँले कसको ठाउँमा, कुन ठाउँमा उहाँले दोकान, कुन स्पेसमा उहाँले दोकान थाल्ने त्यो पनि उहाँले भन्नु पर्यो। अनि त्यो दोकानको कसको, त्यो दोकान चाहिँ, दोकानको घर चाहिँ कसको घर हो, कसको घर हो त्यो घर मालिकबाट उहाँले एनओसी पनि ल्याउनु पर्यो। हुनसक्छ उसले त्यो दोकानको किराय नतिरेको होला होइन, घर मालिकलाई किराय उठाउनु कति साह्रो परिरहेको होला भने चाहिँ उहाँले चाहिँ त्यो घर मालिककोबाट चाहिँ एनओसी ल्याउनु पर्यो। अनि त्यो एनओसी मुताबिक चाहिँ विभागीय अफिसरहरू चाहिँ गएर चाहिँ हेरेर चाहिँ यो चाहिँ ठिक रहेछ भनेर उहाँले फिजिकल भेरिफिकेसन दिनु पर्यो। अनि अब हाम्रो लाइसेन्समा थुप्रै बदमासी के के छ भने हेर्नुहोस्, अब लाइसेन्स लिइराखेको छ मनिहारी लाइसेन्स, ग्रोसरी लाइसेन्स, पान दोकानको होइन, बिटल सप भनेर उहाँले लाइसेन्स लिइराखेको छ। बिटल सपमा अन्डा पनि बेचिराखेको छ, कुखुराको चिङ्ना पनि बेचिराखेको छ, तोस रोटी पनि बेचिराखेको छ होइन। ए विभिन्न किसिमको। अस्ति म नाम्चीमा जाँदाखेरि एउटा यत्रो म्याक्सिमम् 3x6 को दोकान थियो, एउटा सानो 3x6 पनि थिएन होला, त्यति पनि थिएन। त्यतिको दोकानमा उसको दोकानमा के के दिएको रहेछ भने ग्रोसरी पनि दिएको रहेछ, मनिहारी पनि दिएको रहेछ, स्टेसनरी पनि दिएको रहेछ, सब्जी पनि दिएको रहेछ। अन्त कहाँ चाहिँ चलाउने त्यो मान्छे? त्यत्रो यत्रो 3x6 को दोकानमा त्यत्रो कहाँ चल्छ? र त्यसैले गर्दा चाहिँ फिजिकल भेरिफिकेसनको अति आवश्यक छ। गर्दाखेरि म विभागीय यहाँ हाम्रो सिसिएस साहब हुनुहुन्छ, सेक्रेटरी एडिसनल साहब हुनुहुन्छ, अनि सबै एमइओ साथीहरू पनि यहाँनिर आएको छ र उहाँहरूलाई म आज बोलाएको छु र उहाँ सबैलाई हामी डिरेक्सन दिन्छौँ। र अब उहाँहरूले लाइसेन्स रिन्यू गर्दा, लाइसेन्स दिँदा फिजिकल भेरिफिकेसन गरेर मात्रै उहाँले दिने र यदि त्यो टर्म्स एन्ड कन्डिसनमा कोही कसैले पनि दोकान चलाएको छैन भने चाहिँ त्यो लाइसेन्स हामी रिन्यू नगर्ने, रिन्यू नगरेपछि उहाँहरूले लाइसेन्स चलाउनु पनि नपाउने, यो एउटा प्रोभिजन हामीले राखेर अब यसलाई अलिकति स्ट्रिक्टसँग चलाएर जाउँ भन्ने पक्षमा हामी छौँ। के।